सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश सरकारले 2 वर्षदेखि हवाई उद्धार कार्यक्रम सञ्चालन गरे पनि गर्भवती र सुत्केरी महिलाको मृत्युदर घटेन। पार्टीगत आस्था र पहुँचको भरमा सेवा प्रवाह भइरहेको गुनासो। आवश्यक टावर निर्माण नहुँदा सुदूरपश्चिमका मुख्य शहरमा सञ्चालन गरिएको 4G सेवा अझै प्रभावकारी भएन। फागुन महिनाभित्रै प्रदेशका सबै जिल्लामा सेवा सुधारसहित विस्तार गर्ने दावी। प्रदेशको राजधानी धनगढीकै स्थानीयलाई शुद्ध खानेपानीको पहुँच पुगाउन अझै पहल भएन। हातेपम्पको आर्सेनिक पानी पिउनु पर्ने बाध्यता कायमै, चुनावी नारा बनाएका जनप्रतिनिधि मूकदर्शक। र भारतले अतिक्रमण गरेको सीमा जोगाउने अभियान धनगढीदेखि सुरु। लिपुलेकमा अनसन बस्ने युवा पनि दार्चुला प्रस्थान। राष्ट्रियताको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सहज हुने विश्वास।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
दिनेश खबर अब विस्तारमा। ड्युटी प्रहरीको हिरासतमा चालकको मृत्यु भएको विषयलाई लिएर स्थानीयको झण्डै 2 घण्टाको अवरोध पछि राजमार्ग खुलेको छ। घटना अनुसन्धान गरी दोषीलाई कारबाहीको माग गर्दै स्थानीयले भीमदत्त पन्त राजमार्गको गैरा बजारमा हिजो दिउँसो करिब 2 घण्टा सडकमा अवरोध सिर्जना गरेका थिए। तर साँझ 6 बजेपछि राजमार्ग खुलेको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक लोकेन्द्र श्रेष्ठले स्थानीयले अवरोध हटाएपछि बीच सडकमै रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेको जानकारी दिनुभयो। स्थानीयले हिजो 2 घण्टाका लागि राजमार्ग अवरुद्ध पारे पनि माग पूरा नभए आजदेखि अनिश्चितकालीन बन्द गर्ने चेतावनी दिएका छन्। मङ्सिर 8 गते डोटीको गैरामा रहेको घण्टेश्वर प्रहरी चौकीले हिरासतमा लिएका जीप चालक गणेश पालीको शंकास्पद मृत्यु भएको थियो। डोटीको जोरारी गाउँपालिका वडा नम्बर 4 घर भएर कैलालीको गोदावरीमा बस्दै आउनुभएका 21 वर्षीय चालक पालीले बीच सडकमै गाडी रोकेर अवरोध सिर्जना गरेको भन्दै प्रहरीले उहाँलाई पक्राउ गरेको थियो। तर प्रहरीले थुनामा लिएको केही समयपछि चालकको मृत्यु भएको थियो। प्रहरीले भने शौचालयबाट फर्कने क्रममा लडेको र उपचारका लागि डडेलधुरा लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको दावी गर्दै आएको छ। मृतकको शव डडेलधुरा अस्पतालमा राखिएको छ। यसैबीच सामाजिक सुशासन युवा मञ्च जोरायलले विज्ञप्ति जारी गर्दै घटनाको छानबिनको माग गरेको छ। मञ्चका अध्यक्ष प्रशान्त ओली र सचिव केशवराज जोशीद्वारा जारी विज्ञप्तिमा घटनाको गम्भीर र सूक्ष्म ढंगले छानबिन गरी दोषीलाई कारबाहीको माग गरिएको छ। नेपाली भूमि समेटेर भारतले जारी गरेको नक्साको विरोधमा राष्ट्रिय जनमोर्चाले मोटरसाइकल र्यालीसहित कालापानी अभियान सुरु गरेको छ। राष्ट्रिय जनमोर्चाका सुदूरपश्चिम प्रदेश अध्यक्ष नन्दराज भट्टले राष्ट्रियताको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न अभियान सञ्चालन गरिएको बताउनुभयो। उहाँले कालापानी क्षेत्र कब्जा गरी बसेको भारतीय सेनालाई फिर्ता पठाएर अतिक्रमित भूभाग जोगाउने उद्देश्यका साथ अभियानको थालनी गरेको बताउनुभयो। कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो हो, भारतीय साम्राज्यवादी सेना फिर्ता गर, भारतीय जाली नक्सा खारेज गर भन्ने मूल नाराका साथ जनमोर्चाले बुधबारदेखि अभियान सुरु गरेको जनमोर्चाका सुदूरपश्चिम सचिव लक्षराम आचार्यले बताउनुभयो। अभियान अन्तर्गत धनगढीबाट विभिन्न जिल्लामा पर्चा वितरण, भेटघाट, कोणसभा, जुलुस तथा आमसभा गर्ने उहाँले बताउनुभयो। अत्तरिया, बुडर, डोटी, बसपार्क डडेलधुरा, पाटन बैतडी, खलङ्गा दार्चुला, गोकुलेश्वर दार्चुला, गोठलापानी बैतडी, दिपायल डोटी र महेन्द्रनगर कञ्चनपुरमा विरोध सभा गर्नेछ। अभियान अन्तर्गत मंगिर 17 गते महेन्द्रनगरमा हुने समापन तथा विरोध सभामा पार्टीका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले सम्बोधन गर्ने कार्यक्रम रहेको जनमोर्चाले जनाएको छ। यस्तै काठमाडौँबाट आएका 3 जना युवा लिपुलेकमा अनसन बस्न आज हिजो दार्चुला प्रस्थान गरेका छन्। हिजो बिहान काठमाडौँबाट प्रदेशको अस्थायी राजधानी अत्तरिया पुगेका केएन बस्याल सहितका 3 युवा दार्चुला प्रस्थान गरेका हुन्। बस्यालसँगै रमित बलामी र सेफर्ड लिम्बू पनि दार्चुलातर्फ लागेका छन्। भारतले जारी गरेको नक्सामा समावेश गरिएका कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ताका लागि दबाब दिन सीमामै पुगेर आमरण अनसन बस्न दार्चुला जान लागेको युवा केएन बस्यालले बताउनुभयो। उहाँले कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतले नक्साबाट हटाउनु पर्ने मागसहित आफू अनसन बस्न लागेको जानकारी दिनुभयो। आफ्नो अनसनमा काठमाडौँका 2 जना युवा सहित स्वतन्त्र राष्ट्रिय अभियान, 100 ग्रुप, मिसन नेपाल र परिवर्तनका लागि हाम्रो आवाज संस्थाले ऐक्यबद्धता जनाएको बताउनुभयो। दार्चुलाबाट थप गरी 15 जनाको युवा टोली अनसनका लागि लिपुलेक पुग्ने बस्यालले बताउनुभयो। सुदूरपश्चिम प्रदेशको सरकारले 2 वर्षदेखि हवाई उद्धार कार्यक्रम सञ्चालन गरे पनि गर्भवती र सुत्केरी महिलाको मृत्युदर भने रोकिएको छैन। अहिले पनि तराईका जिल्लासँगै सुदूरपश्चिमका पहाडी जिल्लाका महिलाहरू स्तरीय स्वास्थ्य संस्थासम्म पुग्न नपाउँदै ज्यान गुमाइरहेका हुन्। जटिल अवस्थामा रहेका गर्भवती र सुत्केरी महिलाहरूलाई हेलिकप्टर मार्फत उद्धार गर्दै विशेषज्ञ सेवा प्रदान गर्न प्रदेश सरकारले गत वर्षदेखि हवाई सहायता कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर धेरै महिलाले पहुँच पुग्न नसक्दा उक्त सेवा नपाएर ज्यान गुमाएका छन् भने कतिपय महिलाले हेलिकप्टरको पर्खाइमै ज्यान गुमाएका छन्। यता पार्टीगत आस्थाको आधारमा पनि हवाई सहायता कार्यक्रम सञ्चालन भइरहेको आरोप समेत लागेको छ। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
गत असार 8 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 2 की सुत्केरी दुर्गा जोशीको रक्तस्राव बढ्दै गएपछि सेती प्रादेशिक अस्पतालबाट अन्यत्र रेफर गर्ने तयारी भयो। अवस्था जटिल बन्दै गएपछि प्रतिनिधि सभा र प्रदेश सभाका सांसदले पनि हवाई सेवा मार्फत दुर्गाको उद्धार गर्ने प्रतिबद्धता दिए, तर अन्तिम अवस्थामा यातायात सेवा पुगेको स्थानबाट हवाई सेवा प्रदान गर्न नसकिने भन्दै दुर्गाको उद्धार भएन र 12 गते मृत्यु भयो। जटिल अवस्थामा रहेका गर्भवती र सुत्केरी महिलाको उद्धार गर्ने भन्दै सुरु गरिएको कार्यक्रम पार्टीगत आस्थाका आधारमा सञ्चालन भएको आरोप पनि लाग्न थालेको छ। दुर्गाका बुबा ताराप्रसाद जोशी।
काठमाडौँ लगेर जानु पर्यो, त्यसरी प्राण बाँच्छ कि भन्ने हामीलाई आशा थियो। तर उहाँहरूले के गर्नुभयो भनेपछि प्रयास त गर्नुभयो। अब सामाजिक विकास मन्त्री छैन भनेर अब सामाजिक विकास मन्त्रालयबाट पहल हुने ठाउँमा हाम्रो व्यक्तिगत पहल भयो। व्यक्तिगत पहलमा त त्यहाँ त कस्तो हुँदो रहेछ भनेपछि अब यो राजनीतिक पूर्वाग्रह रहेछ भन्ने मलाई अलिकति आभास भयो। किन भनेपछि त्यहाँनिर त अब दूर दराजका मान्छेको लागि मात्रै हेलिकप्टर हो कि पहुँच भएका मान्छेको लागि मात्रै हेलिकप्टर हो कि त्यो सबैको लागि हेलिकप्टर असहाय व्यक्तिले नै सरकारसँग चाहिँ मुख ताक्ने हो।
हुन त प्रदेश सरकारले सञ्चालन गरेको हवाई उद्धार कार्यक्रमको कार्यविधिमा सुदूरपश्चिमका 9वटै जिल्लामा उक्त कार्यक्रम सञ्चालन गरिने उल्लेख गरिएको छ। उक्त कार्यक्रम सञ्चालन गरेको दोस्रो आर्थिक वर्ष सञ्चालन भइरहे पनि सुत्केरी र गर्भवती महिलाको मृत्युदर भने घट्न सकेको छैन। प्रदेश सरकारले हवाई उद्धार कार्यक्रमलाई विकट जिल्ला केन्द्रित पारेको दावी गरेको छ, तर विकट जिल्लामा पनि धेरैले ज्यान गुमाइरहेका छन्। बाजुरा जिल्लामा मात्रै पछिल्लो 4 महिनामा 4 जना सुत्केरीको मृत्यु भएको छ। बाजुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी गंगा प्रसाद नेउपाने।
सुत्केरीको उद्धार चाहिँ दुईटै सरकारले गरिरहेको छ, संघीय सरकारले पनि प्रदेश सरकारले पनि। त्यसको सूचना सुरुमा स्थानीय स्वास्थ्य संस्थाले दिन्छ, अब यहाँबाट उपचार हुन सक्दैन भनेर रिफर गर्छ। त्यो रिफर एकातिर बिरामीको आफन्तले गर्छन्, अर्कोतिर आफ्नो गाउँपालिका अथवा नगरपालिकाले नै गर्छन्। त्यो सूचनाको आधारमा बुझ्नुपर्ने बुझेर सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाले माइनोट साइनोट के के गर्नुपर्छ त्यसको कार्यविधि चाहिँ प्रदेश सरकारले अर्कै के गरेको छ, प्रदेश सरकारलाई जानकारी दिन्छ। अनि हामीलाई पनि जानकारी दिनुपर्ने हो, तर अब कहिले दिन्छन् कहिले दिँदैनन्।
हवाई उद्धार कार्यक्रमका लागि गत वर्ष सुदूरपश्चिम प्रदेश सरकारले 1 करोड बजेट विनियोजन गरेकोमा यस वर्ष 50 लाख विनियोजन गरेको छ। तर हवाई उद्धार सेवा पाउनका लागि भने निकै समस्या देखिएको छ। हवाई उद्धारका लागि सुरुमा स्वास्थ्य चौकीमा जाँच गराउनु पर्ने, पछि उक्त स्वास्थ्य चौकीले रेफर गर्नुपर्ने र त्यसपछि प्रमुख जिल्ला अधिकारी र जनप्रतिनिधि तथा नेताहरूलाई गुहार्न पर्ने बाध्यता रहेको छ। यी सबै प्रक्रिया पूरा गर्दा गर्दै पनि धेरैले हवाई सेवा नपाएर ज्यान गुमाएका छन्। यता प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीको भनाइ भने यस्तो छ।
रेफरमा पनि जटिल अवस्था, त्यसमा पनि भौगोलिक विकटता, त्यो अवस्था भयो भने त्यहाँबाट रिक्वेस्ट आयो भने त्यसपछि चाहिँ हामीले पठाउने हो। अब यहाँ चाहिँ के छ भने अब प्राय गरेर अहिले दुईटा कुरा चाहिँ छ। पहिलो प्रायोरिटी हामीले जो केन्द्रीय सरकारको संघीय सरकारको छ नि राष्ट्रपति महिला उद्धार भन्ने, पहाडी जिल्लाहरू सबैलाई कभर गर्दो रहेछ कि त्यसले हामीले सुरुमा त्यसलाई कन्ट्याक्ट गर्नुहोस् भनेका छौँ होइन। त्यसको अधिकार चाहिँ प्रमुख जिल्ला अधिकारीले दिएको छ कि त्यहाँ, त्यही भएर सबैले सिडिओ साहबलाई उ गर्ने भनेर। अब त्यस्तो पर्यो उताबाट नआउने स्थिति आयो भने त्यसपछि चाहिँ हामीले पनि गर्छौँ, नगर्ने होइन।
जटिल अवस्थाका गर्भवती र सुत्केरीको हेलिकप्टर मार्फत उद्धारका लागि संघीय सरकारले पनि राष्ट्रपति उद्धार कार्यक्रम सञ्चालन गरेको छ। प्रदेश सरकारलाई हवाई उद्धारका लागि आग्रह गरिए पनि सुरुमा संघीय सरकारकै कार्यक्रम मार्फत सेवा लिन आग्रह गरिँदै आइएको छ, जसका कारण हेलिकप्टर पुग्नै ढिलाइ हुने गरेको छ र कतिपय जटिल अवस्थाका महिलाहरूले हेलिकप्टरको पर्खाइमै ज्यान गुमाउनु परेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्।
त्यसै गरी अन्तर्राष्ट्रिय स्तरको दिनेश मेटलद्वारा उत्पादित दिनेश ब्रान्डका फर्निचरहरू पनि उपलब्ध छन्।
सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा।
फोन नम्बर 521392, मोबाइल 9802540114।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धि।
निर्माण सामग्री, डिपी पाइप, पिभिसी पाइप फिटिङ तथा टङ्की र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। आवश्यक टावर निर्माण नहुँदा नेपाल टेलिकमले सुदूरपश्चिमका मुख्य शहरमा लागू गरेको 4G सेवा प्रभावकारी हुन सकेको छैन। प्रदेशको अस्थायी राजधानी सहित सुदूरपश्चिमका 12 स्थानमा गत असोजमा टेलिकमले 4G सेवा सञ्चालनमा ल्याएको भए पनि प्रभावकारी हुन नसकेको हो। टेलिकमले सञ्चालनमा ल्याएको सेवा प्रभावकारी नभएका बेला प्रदेशका सबै जिल्लामा विस्तार गर्ने लक्ष्य पनि पछाडि धकेलिने भएको छ। आगामी माघभित्र प्रदेशका 361 स्थानमा निर्माण गरिएका टावरबाट पनि सेवा विस्तार गर्ने दावी गरिएको थियो, तर त्यसमा ढिलाइ हुने देखिएको हो। प्रदेशवासीले भने नेपाल टेलिकमको 4G सेवा औपचारिकतामै सीमित भएको आरोप लगाएका छन्। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
नेपाल टेलिकमले गत असोजमा प्रदेशको अस्थायी राजधानी धनगढी सहित अतरिया, टिकापुर, लम्की, सुखड, झलारी लगायत कैलाली कञ्चनपुरका 12 शहरमा लागू गरेको 4G सेवा प्रभावकारी नभएको गुनासो गरिएको हो। प्रदेशको अस्थायी राजधानी धनगढीमै 4G नेटवर्कले राम्रोसँग काम नगरेको गुनासो गरिएको छ, जसका कारण इन्टरनेट सञ्चालनमा समस्या भएको छ। धनगढीको मिलनचोकका भवानी दत्त जोशी।
केही त्यस्तो इम्प्रुभमेन्ट छैन, जस्तो पहिला थियो उस्तै छ। पहिला लगभग H+ देखाउँथ्यो 3G भनेर, अहिले अब कतिखेर Eमा पुगिरहेको हुन्छ, कहिले G देखाइरहेको हुन्छ माथि। पुरानै कन्डिसन छ, कहिले काहीँ त पहिलाको भन्दा नि एकदम कमजोर कन्डिसन, नेटवर्कको पुवर कन्डिसन छ। अन्य कुराहरूमा अब टेलिकमले अलिकति इन्सपेक्सन पनि गर्नु पर्यो। चल्दा चाहिँ खालि इम्प्लिमेन्ट मात्रै गरे हो कि हामीले 4G सुरुवात मात्रै गरे हो कि त्यो चलि पनि रहेछ भने उनीहरूले फिल्डमा गएर आफूले चेक गर्नु पर्यो।
धनगढी मात्र नभएर अन्य स्थानमा पनि 4G सेवा प्रभावकारी नभएको गुनासो गरिएको छ। टेलिकमले आगामी माघ मसान्तभित्र प्रदेशभरि नै सेवा विस्तार गर्ने दावी पनि गरेको थियो। माघ मसान्तभित्र प्रदेशका 361 टावरबाट 4G सेवा सञ्चालन गर्ने बताइए पनि कामले गति लिन नसक्दा फागुनसम्म लम्बिने देखिएको छ। 2 महिना मात्रै बाँकी रहेका बेला टेलिकमले 77 टावरमा मात्रै सेवा सुचारू गर्न सकेको पाइएको छ। अहिले आएर फागुन मसान्तभित्रै सबै जिल्लामा सेवा विस्तार गरिने दावी गरिएको छ। नेपाल टेलिकम क्षेत्रीय निर्देशनालय सुदूरपश्चिमका प्रमुख नामाकरण नेउपाने।
सेवा मध्ये यात्रामा अहिलेसम्ममा 77वटा नयाँ बीटीएस टावरहरू अनियर भइसक्यो। 77 मध्ये हाम्रो बाजुरा र बझाङ बाहेक ती 77हरू अरू 7 जिल्लामा छरियो। अरू 7 जिल्लामा 4G पुगिसक्यो। 7 जिल्लाको सबै गाविसमा होइन, 7 जिल्ला टच गर्यो भनौँ न। कैलाली कञ्चनपुरमा त व्यापक रूपमा चाहिँ प्रायः ठाउँमा भइसक्यो होइन। डोटीमा पनि भयो, डडेलधुरामा पनि भयो, अछाममा भयो, अनि तपाईँको बैतडीमा भयो, दार्चुलामा भयो कि बाँकी साइटहरू अनियर हुने प्रक्रियामा छ।
सुदूरपश्चिमका 12 मुख्य सहरमा 4G सेवा विस्तार गरिएको बताइए पनि सुचारू गरिएका क्षेत्रमा 4G सेवाले उपयुक्त सेवा प्रदान गर्न नसकेको भन्दै प्रदेशवासीमा निराशा छाएको छ। विस्तार भएको क्षेत्रमै सेवा प्रभावकारी नभएको कुरा स्वयं टेलिकमले पनि स्वीकार गरेको छ। अहिले प्रक्रियामै रहेकाले प्रदेशभरि विस्तार भएपछि समस्या हल हुने दावी गरिँदै आएको छ।
300वटा चाहिँ टावरहरू, बीटीएस टावरहरू राख्नुपर्ने छ। अब 300वटा बीटीएस टावरहरूमध्ये 77वटा टावरमा मात्रै सञ्चालनमा आएको छ। त्यो 300वटा चाहिँ सिद्धिसक्नुपर्ने हाम्रो फागुनसम्म एकदम कहीँ सम्भव छ। अब त्यो 300 मा कमसेकम 90% सम्म त्यसकोमा हामी चाहिँ पुग्छौँ। अब मान्छेको अब एक्सपेक्टेसन चाहिँ आशा के हुन्छ भने चाहिँ एनटिसीले 4G लगाइसक्यो भने त सबै ठाउँमा 4G आउनु पर्यो, सबै ठाउँमा जहाँ आएको छ त्यहाँ पनि एकदम राम्रो हुनु पर्यो भन्ने हो। त्यो स्वाभाविक पनि हो। त्यो कहिले हुन्छ भने चाहिँ सबै कम्प्लिट भइसक्यो भने त्यही नै हुन्छ। र अहिले त 77वटा मात्रै टावर भएको हुनाले चाहिँ अलिक सानातिना केही समस्याहरू आइराख्ने यताउता हुने हुन्छन्, त्यसलाई सुधार गर्ने क्रममा छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीवासीले खानेपानीको समस्याबाट अझै छुटकारा पाउन सकेका छैनन्। स्थानीय तह जनप्रतिनिधि निर्वाचित भएको 2.5 वर्ष हुँदा पनि धनगढीवासी शुद्ध खानेको पहुँच बाहिर रहेका हुन्। दुई आर्थिक वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन गरिसकेको धनगढी उपमहानगरपालिकाले अझै खानेपानीको समस्या समाधान गर्न नसकेको हो, जसका कारण हातेपम्पको आर्सेनिक पानी पिउनु पर्ने बाध्यता कायमै रहेको छ। तर आफ्ना समस्याहरूलाई चुनावी नारा बनाएर विजयी भएका जनप्रतिनिधि भने मूकदर्शक बनेको आरोप लागेको छ। सुनौ यसै विषयमा तयार पारिएको टोल टोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को कालिका टोलमा अधिकांश दलित समुदायको बस्ती रहेको छ। भौतिक पूर्वाधार विकासको दृष्टिकोणले पछाडि रहेको सो बस्ती अहिले पनि शुद्ध खानेपानीको पहुँच बाहिर छ। तर छिमेकी बस्तीमा भने खानेपानी पुगेको छ। त्यसैले पनि होला कालिका टोलवासीलाई सरकारले समेत उपेक्षा गरेको जस्तो लागेको छ।
मेरो नाम लक्ष्मी विसुङ्के। पानीको समस्या भन्नाले अब त्यहाँसम्म आएको छ, यहाँ आएको छैन। नयाँ बस्ती बस्दैछन्, अब अहिले कटान फाँडेर बसेको हो। पानीको सुविधा हाम्रो छैन, हामी नलकाकै पानी खान्छौँ। अब भाँडा हामी नलकामै धुन्छौँ, सबै धुन्छौँ। अब फोहोर फार आउँछ, कसर मसर आउँछ, अब त्यो हामी खाइहाल्छौँ। अब के गर्नु त, अब पानीको सुविधा छैन अनि त्यही खानुपर्छ।
कालिका टोलमा बस्ती बसेको लामो समय भइसकेको भए पनि उक्त क्षेत्रमा राज्यको उपस्थिति प्राय शून्य जस्तै छ। झण्डै 400-500 घरधुरी रहेको कालिका टोलमा ठूलो संख्यामा दलित बस्ती रहेको छ। टोलका स्थानीयले खानेपानीका लागि सम्बन्धित निकायमा धाउँदा समेत सुनवाई नभएको गुनासो गरेका छन्।
मेरो नाम रामलाल मगराती हो। पहिले पनि अब वैकल्पिक तरिकाले हाम्रो यहाँ 150 फिट गहिराइ हालेर खानेपानी आउँछ भनेर त्यहाँ धारा राखिएको पनि हुन्। तर त्यो के भयो भन्दा सार्वजनिक ठाउँ भेटेन, निजी जमिनमा पर्यो, त्यो उनीहरूले आफ्नो प्रयोजन गरे क्या। अब जो अब फाप्लाको जुन यो खानेपानीको ट्याङ्कीको जो पानी हाम्रो यहाँ प्रसारण हुने हो, त्यो लाइन चाहिँ हाम्रो टोलमा पुगेको छैन। भनौँ न नजिकै हाम्रो 10 मिटरको दूरीसम्मलाई पुगेको छ त्यो पाइपलाइन। त्योभन्दा यतापट्टि हामीलाई लगभग 1.5 किलोमिटर त्यो पाइपलाइन हाम्रो लागि, त्यो हाम्रो प्रयोजनको लागि भनेर 1.5 किलोमिटर जति यति यो ल्याइदियो भने दलित जनसमुदाय हामीले त्यो सुविधा पाउँथ्यौँ भन्ने चाहिँ अनुभूति हुन्थ्यो होला।
दिनभर ज्याला मजदुरी गरी छाक टार्ने कालिका टोलका स्थानीय शुद्ध खानेपानीको पहुँच भन्दा बाहिर रहेको वर्षौं बिते पनि सरोकारवाला निकाय भने मुखदर्शक बनेका छन्। स्थानीय सरकारले पनि हुने खानेहरूको टोलमा मात्र विकास निर्माणका योजना दिने गरेको आरोप लागेको छ। कालिका टोलको नजिकै एकातिर खानेपानी ट्याङ्की छ भने अर्कोतर्फ खानेपानीको पाइपलाइन पुगेको छ। तर उक्त टोलवासी हाते पम्पको आर्सेनिक युक्त पानी पिउन बाध्य छन्।
हामी पनि त्यही पानी खान्छौँ। पहिला त 20 फुटको पानी खान्थ्यो, अहिले त हामीले 50 फिटको 100 फिटको हाल्ने भनेको आएन पानी र 40 फुटको पानी खान्छौँ। तुरन्तै खानेखेरिमा चाहिँ कहिलेकाहीँ कसर मसर आउँछ। अब के गर्ने, अब खाने पानी जहाँ छ उहाँ जानु भएन उतिखेरी।
यस्तो तरिकाले हुँदैन। पहिले त संरचना जसरी आउँछ नि त्यो संरचना पुर्याइदिनु पर्यो, त्यहाँपछि उसले युज गर्छ कि गर्दैन भन्ने कुरा त्यहाँपछि हो गर्ने कुरो। खानेपानीको समस्या धेरै छ।
शुद्ध खानेपानीको पहुँच पुर्याउने लक्ष्यसहित ल्याइएका कतिपय योजनाहरू पनि अल्पत्र परेका छन्। खानेपानी संस्थान र स्थानीय जनप्रतिनिधिले तत्कालै शुद्ध खानेपानीको पहुँच पुर्याउने प्रतिबद्धता जनाएका थिए। तर आश्वासन दिएको लामो समय हुँदा पनि धनगढीवासीले खानेपानीको समस्याबाट अझै छुटकारा पाउन सकेका छैनन्। हवस् त, आजलाई टोल टोलमा दिनेश एफएम स्तम्भ सकियो। तपाईँको गाउँठाउँमा पनि कुनै समस्या छन् भने हामीलाई खबर गर्नुहोला। नमस्कार।
कञ्चनपुरका पत्रकार खेम भण्डारी विरुद्ध फेरि अर्को मुद्दा दर्ता परेको छ। भण्डारी विरुद्ध कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टले जिल्ला अदालतमा हिजो मुद्दा दर्ता गर्नुभएको हो। आफ्नो मानहानि हुने समाचार लेखेको भन्दै विष्टले गाले बेइज्जती मुद्दा दर्ता गरेको अदालतले जनाएको छ। अदालतका सुट्टेदार हरिकृष्ण अवस्थीले भण्डारी विरुद्ध मुद्दा परेको पुष्टि गर्नुभयो। यसअघि पनि जिल्ला अदालत बार एसोसिएसनले विचाराधीन मुद्दालाई प्रभावित पारेको र अदालतको अपहेलना गरेको भन्दै दायर मुद्दामा पत्रकार भण्डारीलाई गत साउन 1 घण्टा जेल र 1 रुपैयाँ जरिवाना हुने आदेश सुनाएको थियो। आदेशअनुसार भण्डारीले 1 रुपैयाँ जरिवाना र 1 घण्टा जेल सजाय भुक्तान गरिसक्नु भएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अब कामना मेडिसेल्स अस्पताल लाइन धनगढीमा महिलाको गर्भवती तथा प्रसुति समस्या, बाँझोपन, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यौन रोग तथा पाठेघरको सम्पूर्ण समस्याका साथै परिवार नियोजन सम्बन्धी परामर्शका लागि हामीलाई सम्झनुहोस्। डाक्टर शारदा गुरुङ, MBBS MD, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
कार्यरत सेती अञ्चल अस्पताल, क्लिनिक कामना मेडिसेल्स अस्पताल लाइन धनगढी।
फोन नम्बर 091 523 628।
हेर्नु बुढा, अरू कुरा चाहिँ थाहा छैन, घर भने चाहिँ चिटिक्क बनाउनु पर्छ है।
बनाइस चिटिक्क, त्यसका लागि त भने जस्तो सामान र सुपथ मूल्यमा पाइने ठाउँ पनि त भेट्टाउनु पर्यो नि।
किन चिन्ता गर्नुहुन्छ? भागेश्वर ड्रिम होम सप्लायर छँदैछ त। त्यहाँ त tiles, marbles, granites, bathroom fitting र बाथरुमका सम्पूर्ण सामग्रीहरू पाइनुको साथै किचन चिम्नी, CPVC, PVC र PRR पाइपहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क Bhageshwar dream home suppliers, Chatakpur Shahid gate, Dhangadhi. मुख्य कार्यालय ऐश्वर्या विद्यानिकेतन अगाडि हसनपुरमा रहेको जानकारी गराइन्छ। प्रोपराइटर योगेश भण्डारी, 9858422436, 091522236।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीमा दलितका समस्या र समाधानका विषयमा कार्यशाला गोष्ठी सम्पन्न भएको छ। लुथरन विश्व महासंघको सहयोग तथा दलित कल्याण संघको आयोजनामा भएको कार्यशाला गोष्ठी सम्पन्न भएको हो। दलित आन्दोलनका नेता मोतीलाल नेपालीको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापा रहनु भएको थियो। यस्तै उक्त कार्यशालामा प्रदेश सभा सदस्य नेपालो चौधरी, टेकबहादुर रैका, दुर्गा विक, महेशदत्त जोशी, उमा बादे लगायतको सहभागिता रहेको थियो। जिल्ला मालपोत कार्यालय डोटीमा अनलाइन सेवाबाट लालपूर्जा अर्थात् जग्गाधनी प्रमाणपत्र दिन सुरु गरेको छ। सेवाग्राहीका अभिलेख कम्प्युटरकृत गरी सुरक्षित राख्ने उद्देश्यले अनलाइन सेवा सुरु भएको हो। उक्त सेवा सुरु भएपछि पहिलो पटक केआईसिंह गाउँपालिका वडा नम्बर 1 की कृष्णा शाहीलाई अनलाइन मार्फत जग्गाधनी प्रमाणपत्र प्रदान गरिएको मालपोत कार्यालय डोटीका प्रमुख प्रेमबहादुर बाजीले बताउनुभयो। पहिलो सेवाग्राही हुनुभएकी शाही सहित जिल्ला समन्वय समितिका संयोजक रामबहादुर एर र दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीलाई दोसल्ला उडाएर सम्मान गर्नुभएको मालपोत कार्यालयले जनाएको छ। अनलाइनबाट सेवा दिने डोटीको मालपोत कार्यालय देशभरिमै 92औं सरकारी कार्यालय हो। सेवाग्राहीको सम्पूर्ण अभिलेख अनलाइन सेवाबाट सुरु गरिएको र यसलाई जुनसुकै मालपोत कार्यालयबाट पनि हेर्न सकिने भूमि व्यवस्थापन तथा अभिलेख विभागका निर्देशक एम प्रसाद सुवेदीले बताउनुभयो। र डोटीको राजपुरमा रहेको सुजुङ अस्पतालमा निशुल्क स्वास्थ्य शिविर हुने भएको छ। मंसिर 14 गते निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुने भएको हो। नयाँ समाज नेपाल डोटी, सुजुङ अस्पताल राजपुर डोटी र सिपी अस्पताल प्राली धनगढीको आयोजनामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुने भएको हो। शिविरमा सिपी अस्पतालका सञ्चालक डाक्टर सीपी पाण्डेय, हात जोड्ने तथा नशारोग विशेषज्ञ डाक्टर पूजन रञ्जित, फिजिसियन डाक्टर गौरव कुमार गुप्ता लगायत अन्य चिकित्सकहरूले सेवा दिने शिविर आयोजक संस्था नयाँ समाज नेपालका अध्यक्ष रोशन कठायतले बताउनुभयो। शिविरमा आएका बिरामीहरूलाई औषधि समेत निशुल्क रूपमा वितरण गरिने उहाँले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले 2 वर्षदेखि हवाई उद्धार कार्यक्रम सञ्चालन गरे पनि गर्भवती र सुत्केरी महिलाको मृत्युदर घटेन। पार्टीगत आस्था र पहुँचको भरमा सेवा प्रवाह भइरहेको गुनासो।
आवश्यक टावर निर्माण नहुँदा सुदूरपश्चिमका मुख्य शहरमा सञ्चालन गरिएको 4G सेवा अझै प्रभावकारी भएन। फागुन महिनाभित्रै प्रदेशका सबै जिल्लामा सेवा सुधार सहित विस्तार गर्ने दावी। प्रदेशको राजधानी धनगढीका स्थानीयलाई शुद्ध खानेपानीको पहुँचमा पुगाउन अझै पहल भएन। हातेपम्पको आर्सेनिक युक्त पानी पिउनुपर्ने बाध्यता कायमै, चुनावी नारा बनाएका जनप्रतिनिधि मूकदर्शक। र भारतले अतिक्रमण गरेको सीमा जोगाउने अभियान धनगढीदेखि सुरु। लिपुलेकमा अनसन बस्ने युवा पनि दार्चुला प्रस्थान। राष्ट्रियताको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सहज हुने विश्वास।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
जहिले नि केही काम गर भन्या छ भन्या छ, के काम गर्ने? केही भए पो गर्ने। विदेश जाउँ भने न केही जान्या छ न हातमा पैसा छ। मेरो जिन्दगी नि झुरपट्यासमै बित्ने हो।
ए भाइ, मुरमुरिएर मात्रै हुन्छ? बाटो हिँड्दा यसो आँखा कान पनि खुला राख्ने गर न, अनि पो देखिन्छ अनि पो सुनिन्छ। ऊ त्यहाँ भित्तामा हेर त।
खै खै कता? ए हो त रहेछ त ल। यही खोज्दा खोज्दा कम्ती हत्तु भइनमा। सूचना सूचना सूचना। अब सम्बन्धित कार्यालय तथा उद्योग व्यवसायमै काम गर्दै सिप पनि सिकिने, काम पनि सिक्न पाइने, त्यसमाथि सिटिइभिटीको प्रमाणपत्र पनि पाइने र भविष्यमा रोजगारीका साथै थप तालिम वा शिक्षाको अवसर पनि। मैले खोजे यस्तै त हो नि।
ल तपाईँ पनि आँखा कान खुलै राखेर हिँड्नुहोस् है, तपाईँले खोजेको यतै कतै।